अर्को चाहिँ के पनि भन्नुभएको छ भने जस्तै सुरुमा दिदी पीडित हुनुहुन्थ्यो र म उहाँको पक्षमा लड्न गएँ, तर डकुमेन्ट सबै कुरो हेर्दाखेरि पीडित चाहिँ दिदी होइन, न्यायाधीश चाहिँ पीडित हुँदो रहेछ भनेर उहाँले भन्नुभयो नि।
खोइ त्यो डकुमेन्ट्स ल्याउनु भएको छ तपाईँहरूले?
उहाँले त्यही भन्नुभएको छ विभिन्न
त्यो
डकुमेन्ट्स
अन्तर्वार्तामा।
डकुमेन्ट्स हेरौँ, राखौँ, मिडिया समक्ष राखौँ।
ल्याउनु भएको छ? डकुमेन्ट छ?
होइन, हामीले उहाँले भन्नुभएको कुरा यहाँ चाहिँ भन्दैछौँ।
होइन, तपाईँ त अब यहाँ
न्यायाधीश पीडित यदि हो भने उहाँलाई सन्तान एउटा चाहियो भन्दा उहाँ दिल्लीमा किन न्यायाधीशको सहमत अनुसार पठाउनु भयो न्यायाधीशले?
डकुमेन्ट त चाहियो नि त। तपाईँले त उतैबाट प्रश्न लिएर आउनुभएको रहेछ नि त, बुझ्नुभयो भने तपाईँले प्रश्न त उहीँबाट
फेरि
होइन होइन,
लिएर आउनुभएको रहेछ। प्लिज प्लिज हेर्नुहोस्, तपाईँहरूले प्रश्न उहाँबाट लिएर आउनुभएको हो,
न्यायाधीश उहाँ पीडित हुनुहुन्थ्यो भने आफ्नो श्रीमती लिन किन जानुभयो न्यायाधीशले?
उहाँले विभिन्न
तपाईँहरूले यो प्रश्न सर्वोच्चबाट लिएर आउनुभएको रहेछ।
किन जानुभयो न्यायाधीश लिनलाई?
यो होइन, यो
सर्वोच्चबाट होइन, फेरि
यदि ललिता के
प्रश्न हजुरको सर्वोच्चबाट हो। 22 दिन जेल हामी काटेर आयौँ, एकछिन एकछिन, 22 दिन हामी जेल बसेर आयौँ। मेरो बहिनी 15 वर्षले पीडित छ, त्यो क्वेसन तपाईँहरूसँग छैन।
होइन, हामीले गरेको क्वेसन होइन यो।
प्लिज प्लिज, यो क्वेसन भनेको हजुरको सर्वोच्चबाट आएको हो।
हो, सबै सर्वोच्च पैसाको व्यापार होइन, आँसुको व्यापार होइन।
यो प्रकाश मान सिंह राउतबाट आएको क्वेसन हो यो। सुन्नुहोस् न, 22 दिन हामी जेल बसेर आयौँ, 22 दिन हामी जेल बसेर आयौँ।
याद गर्नुहोस् मिडियाहरू, तपाईँहरू सबैले याद गर्नुहोस्। सर्वोच्च अदालतको चाहिँ प्रकाश मान सिंह उहाँ चाहिँ मजबुत पैसामा छ भनेर तपाईँहरू नसोच्नुहोस्।
15 वर्षले मेरो बहिनी पीडित छ, आइभीएफ गराएर एउटा कुमारी केटीको यहाँबाट दुध बग्यो, ट्युमर यहाँ पलाएको छ, त्यो क्वेसन हजुरहरूसँग छैन।
तर एउटा चेलीको हत्या कति छ, छातीबाट उसको दुध बगेर गएको छ।
क्वेसन तपाईँ सोध्नुहुन्छ सावित्री सुवेदीको,
तपाईँहरूले के सोच्नु भएको छ?
पालेसँग एकैछिन,
सावित्री सुवेदीको हामी आभारी छौँ।
तपाईँहरू यसै गरी मिडिया
सावित्री
अब होइन
होइन,
सुवेदीको हामी
ललिताजीलाई बोल्नु एकैछिन
उहाँले भन्नुभएका कुराहरू।
अनि प्लिज प्लिज पहिले मलाई पनि त बोल्न दिनुहोस्।
हो, एकछिन एकछिन पक्नुहोस् न।
ललिताजीलाई के बोलाउनुहुन्छ हजुरहरू? क्वेसन हजुरहरूले क्वेसन आफ्नो क्वेसन राख्नुहोस्।
होइन, हामी पनि यो केस सल्टियोस् भन्ने नै चाहन्छौँ।
एउटा होइन, के सल्टी भन्यो भने त यस्तो यस्तो कुरा लिएर थोडी नआउनुहुन्थ्यो हजुरहरू।
सुन्नुहोस्, मलाई उहाँले 16 गते
होइन,
यो ठुलाको मात्रै देश भइरहेछ।
भित्र पसाइदिनु भयो, 19 गते
एकछिन दिदी,
यो नेपालीमा जन्मभूमि आमा सम्झिनुहोस्।
आउनुभयो, 19 गते त्यहाँ भित्र आउनुभयो।
तपाईँहरू सबैले यहाँ कसरी टेकेको छ, तर आमा सम्झिनुहोस्।
आइसकेपछि बहिनीले त्यहाँ कुरा गर्नुभयो। म बाहिर
यो छोरी सबैको
दिदी
वासरुमको लागि म बाहिर निस्केँ,
नेपालको छोरी सम्झिनुहोस्, तपाईँहरूको दिदीबहिनी
पालेसँग दिदी
भित्रबाट
सम्झिनुहोस्।
एकैछिन पालेसँग भन्नु त
म वासरुमको उहाँले 16 गते मलाई भित्र पसाइदिनु भयो, के अरे ऊ बहिनीले, त्यसको सुमित्रा बहिनीले, त्यसको लागि धन्यवाद छ। म तपाईँलाई न्याय दिलाइदिन्छु
सावित्री सावित्री सावित्री
सावित्री सुवेदी
सावित्रा सुवेदीले 16 गते पठाइदिनु भयो।
हामी उहाँको केही कमेन्ट गर्न चाहँदैनौँ।
एकैछिन भन्नु त दिदी।
अब उहाँले बोलाए जस्तो त के अरे मैले बोल्न मिल्दैन, अब उहाँ त जे पनि बोलिहाल्नुहुन्छ गर्नुहुन्छ, यस्तो कुरो होइन, होइन।
तर जेल जसरी 22 दिन हाल्नु पनि त्यसमा चाहिँ अब तपाईँहरूले कृत्य गरेको थाहा पाएर त उहाँले जेल हाल्नु भएको रहेछ।
हजुर किर्तेले फेरि हामीलाई किन जिल्ला अदालत
न्यायाधीशज्यू आफै किन
उसैले सिकाएको, जानीबाट उहाँले नै सिकाइसकेको।
उदयपुर
हामीले कृत्य गरेको हो उहाँले भन्नुभयो, हामीलाई यी प्रकार कटारीमा 22 दिन लगेर थुनाउनु भयो। फेरि 22 दिनको दिन उहाँ आफै किन किशोरजङ कार्कीलाई गएर 21 दिनको दिन गएर हामीलाई किन 2.25 घन्टा श्रीमतीसँग वार्ता गरेर हामीलाई किन झिकाइयो?
21को दिन किन लिएर आउनुभयो त?
मैले यो कुरा गाईघाटको न्यायाधीशज्यूलाई पनि गरेको थिएँ मैले।
हजुर
श्रीमान के भनेर हामीलाई कृत्यमा हालियो,
एकैछिन दिदी।
के भनेर हामीलाई तपाईँले कृत्यमा यहाँ 22 दिनसम्म थुनामा राख्नुभयो र आज के भनेर हामीलाई छोड्दै हुनुहुन्छ?
छोड्दै हुनुहुन्छ,
सर, यदि हामी दोषी हौँ भने हामीलाई कारवाही हुनुपर्छ, यदि हामी दोषी छैनौँ भनेदेखि हामीलाई सफाई पत्र हामीले पाउनुपर्ने हुन्छ। मलाई हिजोको दिनमा मेरो छोरोले 4 वर्षको छोरोले प्रश्न गर्यो, 6 वर्षकी छोरीले प्रश्न गरेकी छ मलाई, बाबा हजुरलाई किन पुलिसले समातेर लगेको? मेरो छोरी 6 वर्षको छोरीले प्रश्न गरेकी छ, बाबा हजुरलाई किन पुलिसले जेलमा हालेको भनेर। मसँग जवाब थिएन। मैले त्यही जवाब मैले न्यायाधीशज्यूसँग मागेको छु।
न्यायाधीशज्यूसँग छैन।
न्यायाधीशज्यूले भन्नुभयो यसको जवाब हामीसँग छैन, हामीलाई यसको जवाब हामीसँग छैन, यो जवाब माग्ने भए हजुरहरूले उतै माग्नुपर्ने हुन्छ, यसको जवाब केही छैन भनेर भन्नुभएको छ।
हामीलाई
अब आज पत्रकार सम्मेलनमा हामी सोलुसनमा जानुपर्छ है। अब हामीले भाड भैलो आफ्ना कुराहरू अथवा उताको कुरा सुन्ने भन्दा पनि अब कसरी हुन्छ सोलुसन निकाल्ने हो। तपाईँहरूले देख्नुभएको सोलुसन चाहिँ के हो, समाधानको बाटो?
एक मिनट, सोल्युसन भनेको हजुरलाई यहाँ को देखिन्छ? हजुरलाई मलाई भन्छु ल, हजुरले भन्नु त, सोल्युसन भनेको यहाँ को आउनु पर्ने? सोल्युसन कहाँबाट निस्किन्छ?
होइन, अब न्यायाधीश पनि यो विषयमा नबोलिकन हामीले एकतर्फी यहाँ होइन त्यो कुरा हो, होइन हो कि होइन?
हजुर हो, ठिक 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 ठिक, हजुर हजुर, एक म बोल्नु। यहाँ निजी सोल्युसन को कोबाट निस्किने हो?
होइन, अब पारिवारिक कलह देखिन्छ तर दुवैजना त हुनु पर्यो नि।
हजुरले होइन, मैले कुरै बुझ्नु भएन। मैले हजुरलाई सोधेको सोल्युसन कसले निकाल्ने हो यहाँ? नाम भनिदिनु प्लिज प्लिज। यसमा अब यसमा पछाडि नपर्नुहोस्
होइन, अब प्रकाशमान सिंह
भन्नु पर्यो नि,
प्लिज।
त बोल्नै पर्यो। अब
हो, बोल्नै पर्यो। दोस्रो को बोल्नु पर्ने?
दोस्रो अब हाम्रो ललिताजी मेन हो।
ललिता राउत बोल्नु पर्ने। भनेपछि हामी को को बोलिराखेका छौँ? हाम्रो त बोल्ने अधिकार छ, किनभने हामी 22 दिन जेल काटेर आएको छौँ। त्यसमा 22 दिनमा हाम्रो कसैले आजसम्म हामीलाई जवाब दिएको छैनन्।
कुनै पनि श्रीमानले श्रीमतीलाई जेल हाल्छ, कुनै पनि श्रीमानले श्रीमतीलाई जेल हाल्छ। जोगाउने भनेको त बुवाआमा हो, बुवाआमा पछिबाट त श्रीमतीले जोगाउने हो नि त।
भनेपछि हामी त हाम्रो त बोल्ने अधिकार छ नि त। दोस्रो भनेको हाम्रो उसको श्रीमान श्रीमतीको कुरा हो, ठिक छ, आफ्नो ठाउँमा छ। हामीलाई 22 दिन राखिएको छ जेल, हाम्रो त बोल्ने अधिकार छ। मेरो श्रीमतीलाई 22 दिन राखिएको छ जेलमा, के कति कारणले भन्दाखेरि छैन। ल हेर्नुहोस् है, हजुरको जन्म दर्ता बनाउन जाँदाखेरि म बहिनीलाई लिएर गएको त्यहाँनिर जब कुरा फर्ममा गर्दा अहिले नागरिकतामा र जन्म दर्तामा त आमालाई पनि त अधिकार राज्यले हामीले यो दिएको छ नि त, अहिले आमाको पनि अधिकारले नागरिकता बन्छ भनेपछि एउटा जन्म दर्तामा त सचिवले भन्नु पर्दैन कि यहाँ तपाईँले आमाको ठाउँमा सही गर्ने र बाउको ठाउँमा सही प्रकाश लेख्न लाएर ल्याप्चे लगाउने।
यहाँ पनि छँदैछ नि त्यही मागेकै छैन। सही गर्नु। अब न्यायाधीश, सर्वोच्चको न्यायाधीश र सचिवलाई
यो नियोजित हो, यो एकदम यो प्री प्लान हो, यो एकदम यो
प्री प्लान हो यो, हो सही
मिलाएर पुरा ट्र्याप
प्री प्लान
कुरा हो।
पारेर
हो।
अनि यो के अरे यहाँ गरिदिनुहोस् हुन्छ गरिदिनुहोस् तपाईँले
यो एउटा के गर्ने भने यो फसाउनलाई हाम्रो न्यायाधीशले,
फसाउनको लागि के चाहिँ गर्ने?
भनेर भन्नुभयो, उहाँले योजना बनाउनु भएको छ।
सर्वोच्चको न्यायाधीश प्रकाश मान सिंह रावजीको एउटा एकदम नियोजित हो।
16 वर्षमा के चाहिँ चाहियो नि?
यो 15 वर्षमा कुनै उसको गल्ती नभेटाएपछि ल ठिकै छ, अहिले जन्म दर्ता गराउनु नभए नागरिकताको फोटोकपी दिनुपर्ने के काम थियो?
मेरो नामै काफी छ, जाऊ तिमी गर।
न्यायाधीशजीले यो नागरिकताको फोटोकपी र त्यहाँ सचिवले बाउको नाउँमा किन प्रकाश लेख्न लाए श्रीमतीलाई? यो त सही किन गर्न लगायो?
होइन, साइन गर्न किन लाग्यो? उसले सिग्नेचर गर्न नलाउनु भन्नु नि त, आमाको नाउँले पनि त हुन्छ नि त।
आमाको अधिकार होइन, आमाको अधिकार छ कि छैन त्यहाँ? आमाले को अधिकार छ कि छैन त्यहाँ निजी जन्म दर्तामा सही गर्ने र बच्चाको नागरिकतामा आमाको सही मात्रै बन्छ कि बन्दैन?
जन्मदर्ता
भनेपछि यो त नियोजित चाल हो नि त, यो फसाउन खोजिएको हो, अरू केही पनि होइन।
के भन्नुहुन्छ त उहाँलाई तपाईँलाई?
अब हामीलाई त इन्साफ चाहियो। 22 दिन हामीलाई जेल राखियो, हामीलाई सबभन्दा पहिले यसको इन्साफ चाहियो।
हामीलाई त 22 दिन हामीलाई जेल किन राख्यो?
ललिताजी तपाईँ यता आएर
मैले अस्ति गएर पनि यही सोधेको छु।
उहाँले
अलि यता आउनु।
आएर सबभन्दा पहिले हामीलाई 22 दिन के कति कारणले राखियो?
मैले न्यायाधीशज्यूलाई श्रीमानलाई भित्र कोठामा गएर अस्ति त्यही भनेको छु कि हजुरले हामीलाई 22 दिनसम्म किन थुनामा राखियो, होइन?
16 गतेको कुरा हो, मेरो श्रीमतीले त्यही कुरा भन्ने।
म गएर भनेको छु भित्र गएर, अनि फेरि किन निकालियो?
हामीलाई 22 दिन किन राखियो?
त्यो हामीलाई जवाब चाहियो त्यसको।
हामी 22 दिन बसेको कारण किन? अगर हामीले कृत्य, हामी त सुरुदेखि हामीले इप्रका कटारीमा डिएसपीलाई हामीले भन्यौँ, उदयपुर अदालतमा गएर हामीले श्रीमान भन्यौँ, 1 नम्बर श्रीमानलाई 2 नम्बर श्रीमानलाई हामीले गएर भनेको, श्रीमान अगर हामीले गरेको भने हामी दण्डको हामी ऊ छौँ, भागीदार छौँ, होइन?
के हो? हामीले भने हामीले त गरे होइन, उहाँले भन्दै हुन्छ मैले गरे हो, अब श्रीमतीले हामीले गरेका छैनौँ।
होइन भने हामीले के कति कारणले 22 दिन राख्यो, एउटा हामीले लिखित दिँदा पर्ने। हामी त्यहाँबाट 4 बजे अफिस बन्द हुने, हामी 8 बजे रातिसम्म त्यहाँ बसेको छौँ। 8 बजेसम्म अदालत, 8 बजेसम्म अदालत खुला हुन्छ।
त्यो अदालत त अनि सरकारी अदालत खुल्ला हुन्छ, तर न्यायाधीशको अर्डर थियो नि त त्यहाँबाट, सर्वोच्चको न्यायाधीशको अर्डर
सर अब तपाईँले
हजुरको यो 26/11 बम्बईमा जो हमला भएको थियो नि, त्यति बेला हजुरको रातभरि अदालत खुलेर तपाईँ उसलाई याकुबलाई फाँसी लगाइएको थियो।
फाँसी लगाएको थियो। त्यस्तै हाम्रो लागि अदालत खुल्ला छ, किन सर्वोच्चको न्यायाधीश छ नि त।
त्यस्तै हाम्रो केसमा राति 8 बजेसम्म के जिल्ला अदालत हजुरको गाईघाट खुलेको छ। के भन्दाखेरि माथि हुँदैछ, वार्ता हुँदैछ, मिटिङ केस उदयपुरको मिटिङ यहाँ काठमाडौँमा हुने मिटिङ
मिटिङ भइरहेछ, मिटिङ हुने काठमाडौँमा सर्वोच्च
अब यो विषयको जवाबदेही न्यायाधीश प्रकाश मान सिंह हुनैपर्छ। अब ललिताजीलाई म अन्तिममा सोध्न चाहन्छु, ललिताजी अब तपाईँ मेलमिलापको बाटो चाहनुहुन्छ कि डिभोर्स, यो चाहिँ अलिकति क्लियर भनिदिनुहोस्।
110% मेलमिलाप नभएको भए त बिचरा घरमै बस्ने थिएन नि।
मेलमिलापै चाहन्छ। अब यो उमेरमा उसले कहाँ जाने?
मेलमिलाप चाहन्छु।
तपाईँ मेलमिलाप चाहनुहुन्छ,
हिजो रातिको हजुरलाई घटना थाहा छ, राति 10 बजे आएर श्रीमान तलको यो चेन गेट बन्द गरेर मेरो बहिनीलाई तल राखेर माथि गएका छन्।
र माथि सुतेर तल राखेर पुलिसहरू सुत्ने ठाउँमा राखेर माथि सुतेको,
पुलिसको ठाउँमा सुतेर दुईटा महिला पुलिस दिएर अहिले उ गरेका छन्।
अनि त्यो चाहिँ कसले गर्ने?
हामीले बहिनी न्यायाधीश ज्यूलाई दिएको नि त, पुलिसलाई दिएको होइन।
बिचमा सम्पर्क तपाईँको भयो भने उहाँसँग केही भयो के भन्नु?
होइन, हामीसँग इप्रका कटारीमा हजुरको हाम्रो 21 दिनको दिन गएर श्रीमानले 2 घन्टा 15 मिनट बहिनीसँग वार्ता गरी हामीले 2 मिनट कुरा गर्छु भन्दाखेरि हामीसँग कुरा नगरेर उहाँ हिँड्नुभएको।
हामीलाई 15 वर्ष आजसम्म गएको छैन।
ललिताजीसँग चाहिँ बिचमा कुरा भएको छैन?
हजुर
तपाईँ घरभित्र छिरिकन कुरा भएको छ कि छैन उहाँसँग?
एक दिन भयो। के भन्नुहुन्छ?
के अरे कसको कुरा भएको छ?
यहाँ
हाम्रो श्रीमानसँग
श्रीमानको
कुरा
कुरा भयो कि भएन?
न्यायाधीशजीको
यहाँ छ रेकर्डिङ छ, रेकर्डिङ छ, छिटो छिटो
भएको छैन, कुरा भएको छैन, कुरा भएको छैन।
कुरा केही पनि भएको छैन?
हिजो आउनुभयो, दिउँसो आउनुभयो, दिउँसो आइवरिकन अनि जानुभयो, राति 10 बजी आउनुभयो।
हटा न छोड
10 बजी आएपछि तल गेटमा च्यानलमा तालचा लाग्यो, उहाँ माथि सुत्नुभयो, मलाई तलको फ्ल्याटमा राखेछ, दुईवटा लेडिज आउनुभयो।
केही भन्नुभयो?
केही पनि भन्नु भएन,
कुरै भएको छैन?
केही
बोल्नु भएन मसँग।
मिडियामा किन कुरा गर्दिस् भनेर धाक धम्की दिँदै हुनुहुन्छ अरे भन्ने पनि सुनिन्छ हो।
तपाईँले के भन्नुभयो? के भन्नुभयो?
है।
अब
धाक धम्कीको कुरा पनि गरिराख्नु भएको छ अरे उहाँले भन्ने कुरा सुनिन्छ।
धाक धम्की त उहाँ इप्रका कटारीमै दिएको हो नि त।
नै अहिले पनि भनेको, अस्ति मेरो सामने भनेको,
अहिले
उहाँले अस्ति किशोरजङ कार्कीको र
के भन्नुभयो?
मेरो सामनेमा उहाँले अस्ति भित्र जाँदा,
उत्तम कार्कीको र
के भन्नुभयो?
अस्ति हामी भित्र गएको थियौँ नि जो 16 गते हामीलाई बोलाइयो, भित्र लगेपछि के भन्नुहुन्छ भनेदेखि मैले भने ल हामीलाई चाहिँ जेल किन हालियो, हामी किन बस्यौँ भन्दाखेरिमा अझ पनि हालिन्छ, कति वर्ष त 22 वर्ष अझै
पोल गर्छु भनेर धाक धम्की दिइराख्नु भएको छ भन्ने कुरा पनि सुन्नमा आएको छ।
ए
जेल हाल्छौँ अरे। अनि हामी अगर हजुरलाई हामीले बदनाम गर्न चाहेको भए जो 2 बजे रातिसम्म उहाँ बाहिर उठ्दाखेरि अनामनगरको डिएसपीले उहाँलाई उहाँ छोड्यो कुपन्डोल महिला सेल जान भन्दा उहाँ मानिसेन, किन अब इज्जत जान्छ होइन,
महिला सेल जानु भनेको थियो खुब उहाँ गालीमा।
आफ्नो दुलाको किन इज्जत प्रतिष्ठा सिधाइदिनु भनेर म नगएँ।
श्रीमानको कसरी गर्ने भनेर गइसेन। 30 गतेको कुरा हो, असोज 30 गतेको कुरा होइन। जानु भएन भन्दा गएको भए त तपाईँलाई नि हतकडी लगाएर लान्थ्यो र महिला सेलले भनेर न्यायाधीश साहबले भनेको। अनि
अहिलेसम्म भन्दै हुनुहुन्छ तपाईँ
तपाईँहरूले चाहिँ अब कानुनी प्रक्रिया के
अहिले भन्दै हुनुहुन्छ
महिला सेलमा जानुहोस् न,
के गर्नुभएको छ त?
हजुर
तपाईँलाई ती थुनिदिन्छ।
अहिलेसम्म न्यायाधीश विरुद्ध कानुनी प्रक्रिया चाहिँ के के अवलम्बन गर्नुभएको छ? कानुन त तपाईँहरूको पनि हो, न्यायाधीशको मात्रै हातको कुरा होइन।
हजुर अब कसले लिने, हाम्रो कसले लिने?
र तपाईँहरूले
न्यायाधीशमा सबै डराउनुहुन्छ, कुनै वकिल छैन हामीसँग, वकिल सबले
कोही अगाडि आउन चाहिरहेको छैन,
अहिले यहाँ
हामी जो वकिलले
मिडिया बाहेक कोही
महिला
जान्छौँ हजुर
आइराख्नु भएको छैन।
अधिकारवादीहरू, महिला कानुनी सेवा दिने संस्थाहरू छन् होइन।
के छैन। खोइ कसैलाई एउटा सावित्री जानु, सावित्री बहिनी उहाँ पनि घर छिराइदिनु भयो, त्यो पछि अब के भयो के भएन। र
मात्र हेर्नुभयो अनि ठिक छ भन्नुभयो मलाई उहाँले।
भनेपछि त अस्ति 16 गते मलाई भित्र छिराइदिनु भयो। अब भित्र छिराइ त दिनुभयो त खोइ त मेरो हक अधिकार त केही पनि छैन। तलको फ्लाइटमा मलाई
तर उहाँले कानुनी लडाइँ लडौँ भनिरहनु भएको रहेछ, तपाईँले चाहिँ आँसु देखाएर अलिकति ब्ल्याकमेलिङ अथवा सर्वोच्च घेर्न जानुपर्छ, तपाईँले सर्वोच्च घेर्नुहोस्
हजुर
छैन
भन्नुभएको अरे नि त।
राम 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 राम, त्यो कुरा त मैले भनेको छैन भाइ, त्यो कुरा
तर
उहाँले आफैले भन्नुभएको
त मैले उहाँसँग हजुर
सावित्रीजीले मसँगको अन्तर्वार्तामा बकाइदा भन्नुभएको छ,
उहाँले भनेको त्यो होइन होइन त
सावित्रीले भनेको मिडियामै छ नि।
तपाईँले चाहिँ के भन्नुभएको अरे भन्दा
पहिलेको भिडियो हेर्नुहोस् न तपाईँहरू आफै।
हजुर
होइन, उहाँलाई सोध्नुभन्दा पहिलेको भिडियो हेर्नु।
प्रकाशमानको चाहिँ अब मलाई यस्तो गरे,
हजुर
उहाँले भन्नुभयो सर्वोच्च घेर्ने, 16 दिन आन्दोलनमा बस्ने,
मलाई अन्यायमा पारे, उनको पनि बेइज्जत गर्नुपर्छ, सर्वोच्च घेर्न जाउँ भनेर तपाईँले दबाब दिनुभयो अरे सावित्रीलाई।
राम राम राम, त्यो कुरा त मैले भनेको छैन हजुर।
होइन होइन, प्रकाश
यो सब झुटो कुरो हो, झुटो कुरो हो हजुर।
उहाँको पहिलेको भिडियो पनि त हेर्नु पऱ्यो नि हजुरहरूले।
सुमित्रा बहिनीले बोल्न पाउने अधिकार छ नि, बोल्नुहुन्छ नि।
होइन होइन, उहाँले बोल्नुहुन्छ जो बोल्नुभयो होइन, उहाँले आफैले भन्नुभएको, हामीले भनेको छैनौँ।
मैले त्यो कुरा त भनेको छैन, कुनै कुरा उहाँसँग गरेको छैन। भित्र उहाँले पसाइदिनु भयो, धन्यवाद, म thank you भन्छु बहिनीलाई, म खुसी छु, यस्तो कुरो होइन।
हो, उहाँले पनि तपाईँलाई चाहिँ त्यही भित्र पसाउनेसम्म मात्र साथ दिन्छु भन्नुभएको थियो अरे नि त, घरमा तपाईँलाई छिर्न दिएको थिएन होइन।
हजुर हजुर
म मेरो जिम्मेवारी तपाईँलाई घरमा छिराउने भयो, म त्यसको लागि आवाज उठाउँछु भनेर उठाउनु भएको थियो र तपाईँलाई घरमा छिराउनु भयो।
पहिले थिएन सावित्री सर्वोच्चमै गएर हामी न्यायाधीशलाई धर्ना लाउँछौँ
हजुर
अब उहाँको साथ चाहिँ तपाईँले कस्तो खालको खोजिरहनु भएको हो त?
भनेको मिडियामै छ नि, कसरी
मलाई त उहाँले भित्र छिराइदिनु भयो, दिदी तपाईँलाई म न्याय दिलाइदिन्छु भने भित्र त मलाई के अरे केही न्याय पाएको छैन नि। भित्र सबैभन्दा तल्लो फ्लाइटमा मलाई उहाँले राखिराखेको छ, दुईवटा प्रहरी दिनुभएको छ।
तल राखेको छ, हक ऊ पाएको छैन, हक अधिकार पाएको छैन, माथि जान दिइँदैन।
अब यताउति फ्री भएर उ गर्न पाएको छैन, माथि गइराखेको छैन, जानिदिरहेको छैन, प्रहरीले यताउता राखिराख्नु भएको छ।
अनि उहाँ बिचरा आफै अपसेटमा हुनुहुन्छ, उहाँलाई के सोध्नु?
अनि त्यसपछिबाट सावित्री बहिनी 19 गते जानुभयो त्यहाँ भित्र,
उसलाई साइकल जस्तो पारेछ, बाहिर जा भन्दा बाहिर जाने, भित्र
उहाँले सुनिता देउरानी
19 गते भित्र जानुभयो।
भन्दा भित्र जाने,
तर
जेठानी बिमला कार्की,
हजुर
ललिताजी, एउटा कुरा चाहिँ
यस्तो बनाएको छ एउटा महिला।
एकछिन।
के भन्दा तपाईँले अब कानुनी लडाइँ नै लड्ने हो,
कार्की, बिमला कार्की आएर
हजुर हजुर
श्रीमान न्यायाधीश हुनुहुन्छ, यसको अर्थ चाहिँ अब तपाईँले आँसु देखाएर आँसुको व्यापार नगर्नुहोस् भन्ने धेरैको सुझाव छ कि तपाईँले आँसुको व्यापार गर्नुभयो भनेर सावित्रीजीले नै भन्नुभयो।
हजुर हजुर
अब तपाईँहरू कानुनी रूपमै लड्नुहोस् न, हुँदैन?
हुन्छ।
आँसु भनेको त भित्रबाट हजुरको आउँछ नि त, त्यो बनावटी आउँदैन हजुर।
होइन, कति खप्या छ, कति दर्द छ, कति खप्या छ 15 वर्षभित्र भन्ने त्यो कुरा मलाई थाहा छ नि त भाइ,
यो जसरी आमाको स्तनमा दुध हार्मोनियमबाट आउँछ भनेदेखि त्यो आँसु भनेको भित्र
हो।
त्यो त मैले खप्या छ नि त।
चित्त दुखेर आउँछ सर। यो 15 वर्षको यातना हो नि त।
अनि त्यो खपेपछि मैले सबै कुरा निकाल्दाखेरि कसको मन रुँदैन, कसलाई रुन मन लाग्दैन? त्यो आँसुको व्यापार हुन्छ। मैले यत्रो 15 वर्ष भोगेँ, खपेँ, त्यो आँसुको व्यापार कहिले हुन्छ?
गर्ने भए त उसले पहिले पनि गर्ने सक्थ्यो नि।
म पहिले पनि त।
साबित।